कार्यक्रमका अध्यक्ष तथा इकाइ सभापति आदरणीय बुवा मानबहादुर केसीज्यू, आजका प्रमुख अतिथि शहीद कृष्णबहादुर गुरुङको सहयात्री पूर्व मन्त्री मेरो आदरणीय काका प्रकाश गुरुङज्यू, शहीद परिवारका सदस्यहरू, मेरो आदरणीय आमा चिजकुमारी गुरुङज्यू, मेरो आदरणीय भेना, मेरो आदरणीय दिदी, त्यस्तै शहीद गणेशमान गुरुङका भाइ विश्वशङ्कर पालिखेज्यू, शहीद ईश्वरबहादुर गुरुङज्यूको बहिनी मेरो आदरणीय दिदी मुक्ति गुरुङज्यू, शहीद दिलमान गुरुङका छोरा मेरो आदरणीय दाई अमृत गुरुङज्यू, शहीद पूर्णबहादुर थापाका छोरा मेरो आदरणीय भाइ राजन थापाज्यू लगायत यो कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर विभिन्न सङ्घ संस्थाकामा आबद्ध भई विभिन्न तह तबकाका सम्पूर्ण अतिथिगणहरू लगायत शहीद कृष्णबहादुर गुरुङका चेलीबेटीहरू, आफन्तज्यूहरूलाई यो इकाइको निमन्त्रणालाई स्वीकार गरेर मानव सेवा जस्तो यो पुण्य भूमिमा तपाईँहरू पालिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होइन क्या, यहाँ माथि मानव सेवा आश्रम छ नि हेउजामा।
अब खोइ यो अचानकको पिर अचानकलाई मात्र थाहा हुन्छ भने जस्तै यो कार्यक्रममा के बोलौँ के नबोलौँ जस्तो हुँदो रहेछ। धेरै बोल्नुपर्ने कुराहरू हुन्छ, तर पनि यो मनमा त्यस्तै किसिमको बहहरू भइरहँदा म तपाईँहरूलाई धन्यवाद दिन मात्र चाहन्छु। र यो मानव सेवा आश्रम जुन यहाँ रहरले होइन कि बाध्यता व्यवस्था गरिब परिवारबाट तिरस्कृत भएका जति पनि असहाय अनाथहरू हुनुहुन्छ, यो असहाय अनाथ आश्रममा तपाईँ हामी सधैँभरि यसरी नै हातेमालो गर्दै यो मानव सेवा आश्रमलाई यो पोखरामा जुन यो धर्मभूमिको रूपमा यो भर्खर मात्र स्थापित हुँदैछ, यसलाई सधैँभरि यसरी नै हातेमालो गर्दै जानेछु भन्ने एउटा प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरू यो कार्यक्रममा उपस्थित भइदिनु भयो, आइदिनु भयो र शहीदहरूप्रति उहाँले देखेको बाटोमा, उहाँले देखाएको गोरेटोहरूमा हामीहरू सधैँभरि सच्चा मनले अगाडि बढिरह्यौँ भने मात्र शहीदहरूको सच्चा श्रद्धाञ्जली हुनेछ भन्ने मलाई लाग्दछ। तर देशको परिस्थिति, देशको राजनीतिक उथलपुथल, राजनीतिक नेताहरूको आफ्नो परिवेश, आफ्नो पदीय स्वार्थको लागि जुन किसिमको नीति नियम विधिहरू उहाँहरूले एउटा सस्ता इमान्दार कार्यकर्ताहरूलाई जुन किसिमको लाद्न खोजिरहेछ, त्यसप्रति हाम्रो शहीद परिवारहरूलाई कहीँ कतै छोदो रहेछ। यो घटना केही समय अगाडिको चुनावले हामीलाई देखाएको छ। त्यसकारणले म उहाँ शहीद परिवारहरूप्रति उच्च सम्मानका साथ हार्दिक नमन गर्दै यस्ता विसङ्गति विकृतिहरूप्रति तपाईँ हामीहरू जहिले पनि अडिग हुनुपर्छ भन्दै तपाईँहरूलाई पुनः यो कार्यक्रमलाई स्वीकार गरेर पालिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमबाट म बिदा चाहन्छु। जय नेपाल, जय मानव सेवा आश्रम। धन्यवाद, नमस्कार।